गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको गोक्रो, सुकिसक्यो बाउबाजेको गोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
रङ्गीलाल, तँ पनि अचम्मैको छस् भन्या। अब हाम्रै गाउँतिर भुल्ने भइसैन, मधेस नजाने अब।
हेर्नुहोस् दाजु, अब जान त पक्कै मन छैन। अब सोचिरहेछु यहीँ घर यहीँ ससुराल बनवाउने।
लभ गर्ने केटीको 10वटा पोइ, बिहे गर्ने बेला कोही न कोही होला फेरि चुड्की मारेर। ओइ रङ्गीलाल, त्यहाँ हेर त। ओइ भट्टे, के हो यो? अस्ति भर्खर सरकारी कार्यालयमा सिग्नेचर हान्ने बेलामा त ल्याप्चै हाने जस्तो लाग्थ्यो त, अहिले विदेशी गोरीसँग चुड्की मारेर।
तिमी अझै पनि ढुङ्गे युगमा छौ कि गणेउल दाइ? हुन त सङ्गत पनि यस्तो छ।
हाँ, धेरै भुक्नु पर्दैन। समय पहलवान त गधा भी पहलवान।
अहिले भने खत्रै दियो मोरोले चुड्की मारेर।
तिमीहरूको जिन्दगी नै अर्कोलाई उडाएर जाने भयो। एक घैँटोमा घाम कहिले लाग्छ कुन्नी? काम छैन।
ओइ भट्टे, कुरो के हो भन्, हाम्रो गाउँमा पनि गोरा जाति कहाँबाट हो?
हाँ, वही तो बात छ दाजु।
यिनी मेरो विदेशकी साथी हुन्, स्पेनबाट आए कि अब नेपालमै आएर लगानी गर्ने रे, त्यसैले यसो ठाउँ देखाउँदै हिँडेको। गो गो।
हत्तेरिका दिन्छु अनि हामीलाई त्यतिकै छोडिदिने त गिद्धेले? उसले लगानी गरेपछि कमिसन खानु परेन, कमिसन?
कस्तो कमिसन हो, कुरै बुझ्दिनँ त म।
हत्तेरिका, तँ कुरै बुझ्दैनस् भने। अब यसले आएर हाम्रो गाउँमा होटल बिजनेस व्यापारमा लगानी गर्छु भन्दाखेरि त्यो बेच्ने साहुले हामीलाई 3% दिन्छ हामीले मिलायौँ भने, अनि त्यो बाँडेर खानु परेन हामीले। तैँले यसलाई भुलाउँदै गर, त्यसको बन्दोबस्त गर्ने जिम्मा यो रङ्गीलाल र मेरो भयो।
हाँ भट्टे, हातमा परेको मछली उम्किन दिनुहुन्न, दिमागले काम गर्नुपर्छ, दिमागले।
ल ल गणेश दाजु, तिमीहरूको कुरा मलाई मन पर्यो, म उसलाई उता गएर फकाउँदै गर्छु, तिमीहरू बस्दै गर न।
बात के कुरा गरेको?
कुरा गरेको होइन, तिनीहरू घरतिर गएको। गो गो।
ओइ रङ्गीलाल, कमिसन खाने त भनियो, तर कहाँबाट कसरी खाने हो, के मिलाइदिने हो चुड्की मारेर? मलाई त केही आइडियै आएन भनेको चुड्की मारेर।
बाफ्रे बाफ दाजु, हाँ मसँग एकजना होटलवाला साहु छ।
म पहाडमै आएर बसेर चिनेको उसलाई। उसले पनि मलाई आफ्नो होटल किन भन्दै थियो, त वही होटल मिलाइदिउँ।
हो र रङ्गीलाल, यो पर्सेन्ट त नखाइ हुँदैन भनेको।
त्यो विदेशी गोरीलाई होटल किनवाउन सक्यो भने हामी पनि मालामाल, पैसै पैसा।
पैसै पैसा चुड्की मारेर।
पैसै पैसा।
त्यसो नभन न गणौले दाइ, साह्रै पैसाले खाँचो परेर पो तिम्रो घरमा आएको, नत्र किन आउँथे र?
तँ विदेशबाट आएपछि हामीसँग कति पैसाको फुर्ती लाउँथिस्, आज हेर त मसँग पैसै पैसा। आहा,
ओ गौडेउले दाजु, कता हराउनु भयो? जाउँ जाउँ।
ए, कुरा त्यस्तो पो रहेछ। खाउला तिमीलाई 3%।
माताले भन्।
अँ भट्टे,
के हो तेरो पारा? त दुःख सुख पर्दाखेरि मलाई सम्झिने, अनि अहिले पर्सेन्टको कुरामा चाहिँ त्यो मधेसी रङ्गिलाल र यो सप्रिन नसकेको गणेउलोलाई भन्ने। अब त्यो काम म गर्छु, अरू कसैले गर्दैनन्।
त्यो पनि तैँले भनेपछि नमान्ने त कुरै भन नि। कहाँ गयो यार त्यो तलेरो, अहिलेसम्म आउँदैन नि यार। होटल मिलाउँछु भनेको लोकेसन।
ल केटा हो, मेरो होटल यही हो, तिमीहरूलाई मन पर्छ कि पर्दैन?
कस्तो कुरा गर्नुहुन्छ कविजी पनि। अब यत्तिको होटल मन नपराउने पनि मान्छे हुन्छ त? कसो रङ्गीलाल।
बहुत राम्रो छ गौडेल दाजु। त्यसै त म मधेस छोड्के पहाड आएछु।
बरु तिमीहरूको लिने मान्छे को हो, कहाँको हो, केही थाहा छैन।
कहाँ के भन्ने त कुरै छोडिदिनु न कविजी, चुड्की मारेर। बरु यो होटलको मूल्य कति हो मिलाउनु पर्यो नि।
त पर्सेन्ट पनि त दिनु पर्ला नि साहबजी, खाली पेट त हामी काम गर्दैनौँ नि। विचार गरिहाल्नुहोस्।
ल आऊ पहिला यो सबै हेरौँ अनि त्यसपछि काम कुरो अगाडि बढाउँला।
जाउँ त। ल कविजी, सबै कुरो ठिक छ, चुट्की मारेर। बरु मूल्यको न्वारन चाहिँ कति हो गर्नु पर्यो।
ल केटा हो, तिमीहरूले भन्न त भनिहाल्यौ, बेच्ने त मन थिएन, तर मूल्य त ठ्याक्कै 5 करोड हो।
ओइ रङ्गीलाल, 5 करोडको 3%को दरले कति हुन्छ हिसाब गर गर, आफू त बेला पढिएन।
त दाजु, त हामी तीन भाइलाई धान खेत मजाले आउँछ।
ल केटा हो, तिमीहरूको मान्छे आजै लिएर आऊ, आजै बैनापट्टा गर्नुपर्छ।
भइहाल्छ नि चुड्की मारेर।
ए कवि, के गर्दैछस् त्यहाँ? मलाई बाहिर जानुपर्ने भयो, गेट खोल्दे त।
साहु जस्तो मान्छेलाई काम लगाउने तपाईँ को?
म यो होटलको मालिक, अरू केही?
अरे बाफ रे बाफ, त साहुजी त गइहाल्नुहोस्।
सलाम ठोक्न।
ओए भट्टी, यहाँ त कुरो नमिल्ला जस्तो छ चुट्की मारेर। के गर्ने हो? गाउँतिर गएर बन्दोबस्त गर्ने हो कि जाउँ हिँड यहाँबाट?
त दाजुहरू छ नि, यो सोनाको अन्डा दिने मुर्गी फुस्काउनु हुँदैन।
हुँदैन हुँदैन भट्टी।
Janjam our village.
Go go, हाम्रै गाउँमा हाल्नुपर्छ तिम्रो धनको पोको।
What he said?
You beautiful.
ए माइला, तिम्रा अहिले उल्का ग्रह त्यति राम्रो छैन। उल्काले गर्दा बाबु अलिकति धातु दान गर्यौ भने तिम्रा ग्रह शान्ति हुन्छन् बाबु।
धातु अरे बाजे? कस्तो धातु? मैले कुरा बुझिनँ नि। फलामले हुन्छ बाजे?
हरे राम, ख्याल आउने फलामले होइन क्या बाबु, हात लाउने पहेँलोले शान्ति हुन्छ भनेको। कुरा साँचो हो क्या बाबु, विचार गर बाबु।
विचार त यो माइलाले होइन के बाजे, अब तिमीले गर्ने बेला आयो।
होइन के भन्छ यो?
गाउँमा उहाँ मेरा साथीले कत्रा कत्रा लगानी गर्ने मान्छे ल्याइसक्यो, तिमी अझै माइलाको हात सुमसुमाउँदै बासा बुढा।
ओइ खरी नभएको मादल, त्यसै पनि टुङटुङ बजिरहेछ त आज। देख्नुहोस् यहाँ भाग्य खाइरहेको लहराएर बाजे।
हेर बाजे, म त तिम्रो जग्गा माग्न आएको, पोहोर त जग्गा बेच्दे बाबु भन्दै थियौ, अहिले के छ विचार?
मान्छे हुने खाने राम्रै मान्छे त हुन्।
तिमीले सोचे भन्दा राम्रा छन् अरे बाजे, विदेशी पनि हुन् अरे, उता भट्टेले गाउँ टुलाउँदै हिँडेको छ अरे बाजे।
हो र माताले?
हो के भने बाजे, उता त्यो मधेसी रङ्गिला र गणेउले होटेल जग्गाहरू देखाउँदै हिँडेका छन् अरे। मिल्यो भने तिम्रै जग्गा खुवाइदिउँला, के भएर?
मूल्य डबल दिने भए दिन्छु, त्यसो भने के छ र?
ए बाजे, जग्गा बेच्ने नै हो भने आउनु त तिम्रो जग्गा हेर्न जाउँ।
ल जाऊँ त नि, जाऊँ, के भयो त नि, ल जाऊ।
ए बाजे, मेरो हस्तरेखा त हेर्दै पुरै पहिला।
त्यस्तो काटिएको हस्तरेखालाई कसरी पुरा बनाएर हेर्ने हो र?
3% त पुरा दिन्छौ नि बाजे फेरि।
दिन्छु क्या दिन्छु, हिँड हिँड।
ए कुरो त्यसो भए मलाई पनि दिनुपर्छ पर्सेन्ट, नत्र म फुत्काइदिन्छु कुरो।
ए ल ल आइज, तँलाई पनि दिउँला धेरै थोरै।
ठ्याक्कै रुमाल बिछा जस्तो छ, कस्तो लाग्यो बाबु तिमीलाई?
ए बाजे, कुन सीमारेखा कहाँबाट हो त्यो त छुट्याइदिनुहोस् न, भोलि मैले देखाउँदा कसरी देखाउने, समस्या पर्छ नि बाजे यसरी त।
यो सारा सेरो फेरो मेरो भनेर त मैले भनिसकेको छु। ऊ त्यो पाँचेको रुख, त्यो बर्डरको रुख, त्यो केराको थान, यो बाँसको थान, यो सबै मेरो।
कसको पाँचे रुख भन्नुभएको थियो?
मेरो कसको हुने? तेरो हुन सक्छ कहाँ मेरो?
मेरो पोहोर मैले काटेको नि त्यो।
मेरो होइन।
पोहोर मैले तपाईँले त्यसै गर्नुभएको थियो।
जहिले पनि यो लुच्चो यहाँ आउँछ, खालि नानी पनि आउँछ यार। तैँले काट्यो भन्दैमा तेरो मात्रै हुन्छ, मेरो नाम, मेरो जग्गा मैले देखाउन पाउँदिनँ, यस्तो कुरा हुन्छ त।
कसको हुन्छ त? कसको हुन्छ त्यो? पोहोर मैले काटेको नि त्यो घाँस।
तैँले काट्यो हुँदै हुन्छ, तँ लुच्चो कुरा हाल्न पाउँछस् यहाँ?
नक्सा ल्याएर हेरौँ, अमिन ल्याएर नाप्नुपर्छ।
ल आइज, म अमिन ल्याउँछु, म तँ मात्रै कुरा हाल्छस्, कहाँको अमिन ल्याउँछस्? आइज, म सरकारी अमिन ल्याउन सक्छु, तँ कुरा हाल्छस् के नाम त?
कहाँ कहाँ डाम्ठा कहाँ कहाँ डाम्ठा ल्याएर देखाउनुपर्छ यहाँ?
मैले जग्गा देखाउन ल्याउने मेरो अधिकार छैन?
मेरो जग्गा देखाउने हो त।
मेरो लाल पूर्जामा भएको जग्गा हो।
ए भनिजाऊ तिमी।
ए माइला, छोड्ने छोड
मलाई यसका 32वटा दाँत झारेर छोडिदिन्छु। कसरी झार्दा र त म पनि हेरौँला, हेरौँला मैले कसरी झार्छ। पख पख, तिमीलाई पख, तैँले कसरी देखाउँछस् ल देखा।
यो पण्डित बाको जग्गा बेचेर कमिसन खान्छु र खुवाउँछु भनेर सबै बिगारको यो मादलले ल्याऊ।
ओहो, कुरो त्यसो पो हो। कसले खान्छ अरे जग्गा?
जग्गा होटेल जे भए पनि खुवाउने काम मेरो भयो। तिमीहरू तयारी त गर, कहाँ कसको के छ?
तयारी गर्न गएकै त हो नि चुड्की मारेर। त्यो कवि भन्ने मान्छे नक्कली साहु भनेर देखियो। हामीले के गर्ने त, होइन त रङ्गिलाल?
उता उसले मलाई अत्याएको अत्याइ छ, छिटो काम गर्नु पर्यो भनेर।
त गडौले दाजु के मधेसतिर लैजाने हो? सेटिङ त म गरवाइहाल्छु नि।
केही बाँकी छ अब चुड्की मारेर मधेसतिर के मधेसतिर लैजाने।
ए गणौलाई, ए गणौलाई, ठिक छ रङ्गिलाल? ए त्यो गणेशलाई के हो? ल गणौलाई, अब अरू केही पनि जान्दिनँ, धेरै ढिलो भइसक्यो, जे गर्ने गर, त्यो पारा नि हुन्छ।
कतै यिनीहरूले मेरो बाटो कुरेर बसेका त होइनन्? मैले यिनीहरूको कुरा थाहा पाएँ भनेर।
ओए अन्न भण्डार, हेर त त्यो मादलले कता हिँडेको, कतै त्योसँग उपाय पो थियो कि?
त कुन्नी के थियो त आफै बोलबाउनुहोस् न, अब मलाई के।
कुन्नी के थियो भन्छ। ओए मादले,
अब भने पक्कै थाहा पाइसके यिनीहरूले मैले कुरा फुस्काइसकेको भनेर। भाग भइरे भाग।
ओए केटाहरू, किन दौडेका तिमीहरू?
तिमी हामीले जग्गा बेचेर पर्सेन्ट खाना लायौँ भनेर देखेनौ यिनीहरूले मलाई लगाएका?
गणौले, अर्का काममा भाँच हाल्न तँलाई लाज लाग्दैन?
जसको शक्ति उसको भक्ति।
भनेपछि त्यो कुरो तिमीहरूलाई पनि थाहा छ होइन त? हामीले त त्यही विषयमा यो मादलेसँग सल्लाह गरौँ कि भनेर बोलाएको, यो त त्यसै भएको छ चुड्की मारेर।
अँ त दाजु, यिनीहरूले नै गडबड गरे जस्तो छ।
कुरो त्यस्तो होइन कि रङ्गिलाल, चुड्की मारेर यहाँ कुरो एक कान दुई कान मैदान भइसके जस्तो छ। त्यही भएर त यिनीहरूले नि यत्रो कुरा गर्दैछन्।
हो त, सबै कुरा बुझिहालियो गणेल दाइ। अब तिम्रो हाम्रो समस्या पनि एउटै रहेछ, के गर्ने हो गरिहालौँ हामी सबैजना मिलेर, नत्र भने भट्टीले अरू गाउँमा लग्यो भने त हाम्रो फुत्किन्छ नि लगानी।
तैँले ठिक कुरा भनिस् मादले। अब के गर्ने भने नि, त्यो भट्टे कहाँ छ त्यसलाई खोज्न जाने अनि सबैको समस्या एकैचोटि हल गरेर पर्सेन्ट अनि बराबर बाँडेर खाने। ल जाउँ साथीहरू, जाउँ
जाउँ जाउँ जाउँ जाउँ जाउँ जाउँ जाउँ।
ओहो, कता हो यो गाउँ सबै उर्लिएर कार्यक्रम त दह्रो होला जस्तो छ नि। किन बोल्दैनौ तिमीहरू? किन मौन छौ तिमीहरू? के लेखा तिमीहरूको आवाज?
ए डिबी सर, त्यो भट्टेलाई देखाएको थियो तिमीले?
अलिकति काम थियो के त भट्टेलाई भेट्नै पर्ने।
त्यही त भनेको चुड्की मारेर।
ए बल्ल मैले कुरा बुझेँ। तिमीहरू सबै कमिसनको खेलपछि हिँडेका छौ?
वो त तपाईँलाई पनि थाहा छ, त कसरी?
ए मलाई भट्टेले सबै कुरा छर्लङ्ग भनिसक्यो र ऊ गयो पनि।
गयो? कहाँ गयो?
हेलो।
ए भट्टे बाबु।
अडिबी सर।
ल भन भन भन। ए तैँले त गाउँमा ठुलो लगानीकर्ताहरू ल्याएको छस् अरे नि त।
अब विदेशबाट लगानीकर्ता ल्याएको थिएँ, गाउँमै लगानी गर्ने भनेको गाउँमा निकै खैला बैला मचिएछ। मैले चाहिँ गाउँमा अब सक्दिनँ जस्तो लागिरहेछ। अब हजुरले मेसो मिलाउनुहोस्, लगानी चाहिँ नेपालमै गर्ने हो।
हुन्छ हुन्छ हुन्छ।
ल ल।
हेर, तिमीहरूको सम्पूर्ण गतिविधिहरू देखेर त्यो विदेशी हाम्रो गाउँमा नबसेर अन्यत्रै गयो। थाहा छ तिमीहरूलाई, विदेशीहरूलाई मिठो वचन राम्रो सत्कार गरेको भए ऊ हाम्रै गाउँमा बसेर ठुलो ठुलो लगानी गर्थ्यो, हामी सबैले रोजगार पाउँथ्यौँ। तर तिमीहरूले त्यो व्यवहार गरेनौ, त्यसकारण भट्टेले लिएर अन्यत्र गयो। हामीले यो जान्नुपर्छ, सधैँ अतिथिलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। त्यसैले भनिन्छ अतिथि देव भव।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।